नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको बीचमा उपस्थित भएको छु। आजको यो बसाइमा धनु लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी दिनका लागि उपस्थित भएको छु। आशा छ आजभन्दा अगाडि प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले ज्योतिषसँग सम्बन्धित केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको चाहिँ विश्वास लिएको छु। साथीहरू, यदि तपाईँले नियमित रूपमा चाहिँ आफैले चाहिँ आफ्नो चिना हेर्न सक्ने खालको ज्ञान प्राप्त गर्न चाहनुहुन्छ यदि भने तपाईँले चाहिँ मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले जुन बेलको आइकन छ त्यसलाई पनि दबाउन सक्नुहुन्छ ताकि मैले अपलोड गरेका कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै तपाईँसम्म सूचना प्राप्त गर्न सक्नुहुन्छ। तपाईँसम्म सजिलैसँग सूचना आउँछ र तपाईँले मैले दिएका जानकारी सहज हिसाबले प्राप्त गर्न सक्नुहुन्छ। त्यसो त साथीहरू, आजको यो बसाइमा मैले धनु लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। मलाई आशा छ यदि तपाईँले मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई नियमित रूपमा अध्ययन गर्नुभएको खण्डमा भोलिका दिनमा तपाईँले आफ्नो तथा आफ्नो परिवारको जन्म कुण्डलीको तपाईँ आफैले विश्लेषण गर्न सक्नुहुनेछ र तपाईँलाई भोलिका दिनमा ज्योतिषको पेसा व्यवसाय गर्ने जो कसैले पनि तपाईँमाथि आर्थिक शोषण गर्न सक्ने छैनन्। म आफूले जानेको ज्ञान तपाईँहरूको बीचमा पूर्ण रूपेण सेयर गर्ने कोसिस अवश्य गर्ने नै छु। त्यसो त साथीहरू, आउनुहोस् आजको यो बसाइमा चाहिँ यो धनु लग्नमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी प्राप्त गर्नुहोस्। तपाईँले यहाँनिर एउटा पिक्चर देख्नुभएको छ जहाँ 9 नम्बर लेखिएको छ। 9 नम्बरबाट सुरु भएको छ यो कुण्डली। त्यसो त यो कुण्डली धनु लग्नको कुण्डली हुन्छ। धनु लग्नको स्वामी, धनु राशिको स्वामी ग्रह चाहिँ बृहस्पति हुन्छन् र यो कुण्डलीमा बृहस्पति ग्रह लग्नेश हुन्छन्, किनकि लग्नमा चाहिँ 9 नम्बर छ जहाँ धनु राशि छ। त्यसो त यो जन्म कुण्डलीमा बृहस्पति लग्नेश हुन्छन्। त्यसै गरी तपाईँले यो धनु लग्नको जन्म कुण्डलीमा यो जुन चौथो भावमा पनि 12 नम्बर लेखेको देख्नुभएको छ जहाँ मीन राशि हुन्छन् र मीन राशिको स्वामी ग्रह पनि बृहस्पति हुन्छन्। त्यसो त सुखेश तथा लग्नेश बृहस्पति हुने भएकाले यो धनु लग्नको जन्मकुण्डलीमा बृहस्पति ग्रह अत्यन्तै प्रबल योग कारक हुन्छन्। जन्मकुण्डलीको प्रथम भावबाट तपाईँको स्वास्थ्यको बारेमा विचार गरिन्छ। तपाईँभित्र कुनै पनि कार्यका प्रति, कुनै पनि कार्यलाई सल्टाउनका लागि, कुनै पनि कार्यलाई सम्पन्न गर्नका लागि आवश्यक पर्ने इच्छा शक्ति कति छ, प्रयत्न शक्ति कति छ भन्ने बारेको विचार गरिन्छ। तपाईँको चाहिँ स्वास्थ्यको स्थिति, तपाईँको सामाजिक मान सम्मान, तपाईँ कस्तो कुल घरानमा जन्मिनु भएको छ लगायतका कुराको पनि लग्नबाट विचार गरिन्छ भने कुनै पनि जन्मकुण्डलीको चतुर्थ भावबाट चाहिँ तपाईँको जीवनकालमा तपाईँलाई माताका तर्फबाट मिल्ने सुख, माताको माया, प्रेम, सुख, तपाईँले आफ्नो जीवनकालमा आफूले प्राप्त गर्ने घर, गाडी, भवन, भूमि, वाहन आदिको बारेमा विचार गरिन्छ। त्यसै गरी चतुर्थ भावबाट शिक्षाको बारेमा पनि विचार गरिन्छ। त्यसो त यो जन्मकुण्डलीमा बृहस्पति ग्रह चाहिँ अत्यन्तै प्रबल योग कारक ग्रह हुन्छन्। त्यसै गरी तपाईँले यो धनु लग्नको जन्मकुण्डलीमा चाहिँ यो द्वितीय भावमा चाहिँ 10 नम्बर लेखेको देख्नुभएको छ जहाँ मकर राशि हुन्छन्। द्वितीय भावमा मकर राशि हुन्छन् र मकर राशिको स्वामी ग्रह शनि हुन्छन्। द्वितीय भावबाट चाहिँ हामीले तपाईँको परिवार, कुटुम्ब, तपाईँले बोल्ने भाषा, बाणी, शैली अनि तपाईँको पैतृक धन सम्पदा आदिको बारेमा विचार गरिन्छ। त्यसै गरी तपाईँले तृतीय स्थानमा 11 नम्बर लेखेको देख्नुभएको छ। 11 नम्बरमा कुम्भ राशि हुन्छन्। कुम्भ राशिको स्वामी ग्रह पनि शनि हुन्छन्। तृतीय स्थानबाट तपाईँभन्दा ससाना भाइ बहिनीको बारेमा विचार गरिन्छ। तपाईँको हिम्मत, आँट, साहस, पराक्रम आदिको बारेमा विचार गरिन्छ। त्यसो त यहाँनिर पहिला तपाईँले यहाँनिर हेर्नुहोस्, द्वितीय स्थानमा पनि शनिको राशि छ अनि तृतीय स्थानमा पनि शनिको राशि छ। यो द्वितीय स्थान अष्टम भावबाट अष्टम स्थान चाहिँ यो जुन छ तृतीय भाव हुन्छ र तृतीय भावबाट गन्दै जानुहोस् तपाईँले 12औं स्थान चाहिँ यो द्वितीय स्थान हुन्छ। त्यसो त यहाँनिर यो द्वितीय भाव मारक भाव हुन्छ र शनि तथा बृहस्पति बीच आपसमा शत्रुता हुने भएकाले यहाँनिर शनि ग्रहलाई अष्टम टु अष्टम थ्योरी लाग्ने हुन्छ। त्यसो त धनु लग्नको जन्म कुण्डलीमा शनि ग्रह चाहिँ मारक ग्रह हुन्छन्, जहाँ गएर बस्छन् स्वभावको हानि गरिदिने हुन्छ। त्यसैगरी तपाईँले यो धनु लग्नको जन्म कुण्डलीमा यहाँनिर पञ्चम स्थानमा 1 नम्बर लेखेको देख्नु भएको छ, जहाँ मेष राशि हुन्छन् र मेष राशिको स्वामी ग्रह चाहिँ मङ्गल हुन्छन्।
पञ्चम स्थानबाट तपाईँको ज्ञान, विद्या, बुद्धि, शिक्षा, सन्तान एवं सन्तानको सुख आदिको बारेमा विचार गरिन्छ। त्यसै गरी तपाईँको जीवनकालमा तपाईँलाई प्राप्ति हुने प्रेमको बारेमा पनि विचार गरिन्छ। तपाईँले आफ्नो जीवनकालमा सेयर मार्केटबाट कतिको उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा पनि कुण्डलीको पञ्चम स्थानबाट विचार गरिन्छ। त्यसो त कुनै पनि जन्म कुण्डलीको त्रिकोण स्थान जुन छ नि, त्रिकोण स्थानमा जुन ग्रहको राशि पर्छ नि, त्यो ग्रहको स्वामी ग्रह चाहिँ प्रत्येक जन्म कुण्डलीमा योग कारक हुने भएकाले यो धनु लग्नको जन्म कुण्डलीमा पञ्चम स्थानमा मेष राशि भएकाले यो कुण्डलीमा मंगल ग्रह चाहिँ धनु लग्नको कुण्डलीमा मंगल ग्रह चाहिँ योगकारक ग्रह हुन्छन्, चाहे अर्को राशि यहाँनिर द्वादश स्थानमा नै किन परेको नहोस्। त्यसै गरी तपाईँले यो जन्म कुण्डलीमा देख्न सक्नुहुन्छ, यहाँनिर छैटौँ स्थानमा 2 नम्बर लेखेको छ, जहाँ चाहिँ तपाईँको वृष राशि हुन्छन् र वृष राशिको स्वामी ग्रह चाहिँ शुक्र हुन्छन्। छैटौँ स्थानबाट रोग, ऋण, शत्रु, मुद्दा, मामिला, मामाली आदिको बारेमा विचार गरिन्छ। त्यसो त छैटौँ स्थान आफैमा खराब स्थान हो। त्यसै गरी तपाईँले यो धनु लग्नको जन्म कुण्डलीमा एकादश स्थानमा 7 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ तुला राशि हुन्छन्। तुला राशिको स्वामी ग्रह पनि शुक्र हुन्छन्। यो एकादश भावबाट तपाईँभन्दा ठुला दाजु दिदीको बारेमा विचार गरिन्छ। तपाईँको जीवनकालमा तपाईँलाई प्राप्त हुने आयको बारेमा, उपलब्धिको बारेमा विचार गरिन्छ। तर एकादश भावबाट ससाना बिमारीको बारेमा पनि विचार गरिन्छ। त्यसैले एकादश भाव पनि खराब भाव अन्तर्गत पर्छ र छैटौँ भाव पनि खराब भाव अन्तर्गत पर्छ। यी दुवै खराब भाव अन्तर्गत पर्ने भएकाले यो जन्मकुण्डलीमा अर्थात् धनु लग्नको जन्मकुण्डलीमा शुक्र ग्रहलाई अति मारक ग्रहको रूपमा लिइन्छ। शुक्र ग्रहले चाहिँ यो कुण्डलीमा जहाँ गएर बस्छन् सो भावको हानि गर्ने हुन्छ। सामान्यत शुक्र ग्रह जहाँ गएर बस्छन् सो भावको चाहिँ हानि गरिदिने हुन्छ। त्यसै गरी तपाईँले यो जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ, धनु लग्नको जन्मकुण्डलीमा चाहिँ सप्तम स्थानमा 3 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ मिथुन राशि हुन्छन्। मिथुन राशिको स्वामी ग्रह बुध हुन्छन्। सप्तम स्थानबाट तपाईँको दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ, जीवन साथीको बारेमा विचार गरिन्छ। तपाईँले आफ्नो जीवनकालमा कुनै पनि काम पार्टनरसिपमा गर्नुभएको छ यदि भने सो कामको बारेमा विचार गरिन्छ। त्यसै गरी सप्तम स्थानबाट चाहिँ तपाईँको कर्मको बारेमा पनि विचार गरिन्छ, किनकि यहाँनिर भावत भावम नियमअनुसार दशौँबाट दशौँ स्थानमा हुने भएकाले तपाईँको पेसा, व्यवसाय आदिको बारेमा पनि विचार गरिन्छ र तपाईँको सामाजिक मान सम्मानको बारेमा पनि विचार गरिन्छ। त्यसै गरी तपाईँले यो धनु लग्नको जन्मकुण्डलीमा यहाँनिर दशौँ स्थानमा पनि 6 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ कन्या राशि हुन्छन् र कन्या राशिको स्वामी ग्रह पनि बुध ग्रह हुन्छन्। यी दुवै नै केन्द्र भाव हुन् र यी दुवै चाहिँ केन्द्र भावको स्वामी ग्रह चाहिँ बुध ग्रह हुने भएकाले चाहिँ यो जन्मकुण्डलीमा चाहिँ बुध ग्रहलाई केन्द्राधिपति दोष लाग्छ। यद्यपि यो कुण्डलीमा धनु लग्नको कुण्डलीमा बुध ग्रह चाहिँ योगकारक ग्रह हुने हुन्छन्। केन्द्राधिपति दोषयुक्त हुने भएकाले यो धनु लग्नको जन्मकुण्डलीमा चाहिँ बुधको स्थितिलाई राम्रोसँग अध्ययन गर्न जरुरी हुन्छ। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो धनु लग्नको जन्मकुण्डलीमा अष्टम स्थानमा 4 नम्बर लेखेको देख्न सक्नुहुन्छ। अष्टम स्थानबाट तपाईँको आयुको बारेमा विचार गरिन्छ, तपाईँको मृत्युको कारणको बारेमा विचार गरिन्छ, तपाईँसँग भएका गुप्त ज्ञान, गुप्त विद्या, ज्योतिष, तन्त्र, मन्त्र, योगाको ज्ञान, रेकी, तपाईँले चाहिँ गर्ने साधना, सफलता आदिको बारेमा विचार गरिन्छ। त्यसै गरी तपाईँको जीवनमा अचानक भइपरि आउने दुर्घटनाको बारेमा विचार गरिन्छ र यो अष्टम स्थानबाट एकदम दीर्घ रोगको बारेमा पनि विचार गरिने भएकाले र यो अष्टम स्थान खराब भाव हुने भएकाले यो धनु लग्नको जन्मकुण्डलीमा चन्द्रमा चाहिँ मारक ग्रह हुन्छन्, जहाँ गएर बस्छन् स्वभावको चाहिँ हानि गर्ने हुन्छ। त्यसै गरी तपाईँले यो धनु लग्नको जन्मकुण्डलीमा नवम स्थानमा 5 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ सिंह राशि हुन्छन्। सिंह राशिको स्वामी ग्रह चाहिँ सूर्य हुन्छन्। कुनै पनि जन्मकुण्डलीको भाग्येश, लग्नेश र पञ्चमेश हमेसा नै योगकारक ग्रह हुने भएकाले यो कुण्डलीमा अर्थात् धनु लग्नको जन्मकुण्डलीमा सूर्य ग्रह योगकारक ग्रह हुन्छन्, किनकि सूर्य ग्रह धनु लग्नको कुण्डलीमा भाग्येश हुन्छन्। नवौं स्थानबाट तपाईँ आफ्नो खुट्टामा उभिनुभन्दा अगाडि तपाईँको पिताको स्थितिको बारेमा विचार गरिन्छ, तपाईँको भाग्यको बारेमा विचार गरिन्छ, तपाईँको चाहिँ नि तपाईँभित्र भएको धार्मिक चेतको बारेमा चाहिँ नि अध्ययन गरिन्छ, तपाईँमाथि तपाईँको गुरुको कृपाको बारेमा अध्ययन गरिन्छ। त्यसो त नवम स्थानबाट तपाईँको पूर्ण भाग्यको बारेमा विचार गरिन्छ। त्यसैले यो धनु लग्नको जन्मकुण्डलीमा सूर्य ग्रह चाहिँ योगकारक ग्रह हुन्छन्। कुनै पनि जन्मकुण्डलीको योग कारक ग्रह जहाँ गएर बस्छ स्वभावको वृद्धि गरिदिने हुन्छ। कुनै पनि कुण्डलीको मारक ग्रह जहाँ गएर बस्छ स्वभावको हानि गरिदिने हुन्छ। तर कुनै पनि जन्मकुण्डलीको योग कारक ग्रह यदि 3, 6, 8 र 12औं भावमा गइबसेको छ यदि भने त्यति बेला तपाईले आफ्नो जीवनकालमा योगकारक ग्रहको पनि रत्न धारण गर्नु हुँदैन। त्यसै गरी यदि तपाईको कुण्डलीमा कुनै पनि ग्रह नीच राशिमा बसेको छ यदि भने त्यति बेला तपाईले योगकारक ग्रहको पनि रत्न धारण गर्नु हुँदैन। तपाईको कुण्डलीमा योगकारक ग्रह 3, 6, 8, 12औं भावमा गइबसेको छ अथवा आफ्नो नीच राशिमा गइबसेको छ यदि भने तपाईले सम्बन्धित ग्रहको चाहिँ बीज मन्त्रको जप गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले आफ्नो जीवनकालमा चाहिँ मारक ग्रहको चाहिँ सम्बन्धित ग्रहको तपाईले दान गर्न सक्नुहुन्छ। यदि कुनै पनि ग्रह तपाईको जन्म कुण्डलीमा 6, 8, 12 भावको स्वामी ग्रह यदि 6, 8, 12 भावमै बसेको छ यदि भने त्यति बेला विपरीत राजयोग भन्छ। विपरीत राजयोगको अवस्थामा भएको ग्रहको दान गर्नुभन्दा पनि सो ग्रहको चाहिँ तपाईले बीज मन्त्र जप गर्नुभएको खण्डमा तपाईका लागि अत्यन्त शुभ फल मिल्ने हुन्छ। त्यसो त साथीहरू, तपाई हामीले आफ्नो जीवनकालमा बिर्सेर पनि मारक ग्रहको रत्न धारण गर्नु हुँदैन र रत्न धारण गर्दा अत्यन्त सावधानीपूर्वक रत्नको धारण गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा सम्भव भएसम्म रत्नको धारण गर्नुभन्दा पनि बीज मन्त्रको जप गर्नु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। त्यसैले साथीहरू, सम्भव भएसम्म चाहिँ तपाईले आफ्नो कुण्डली हेर्नुहोस् र कुन तपाईको कुण्डलीमा कुन योकारक ग्रह खराब स्थितिमा छ सो ग्रहसँग सम्बन्धित बीज मन्त्रको जप गर्न सक्नुभएको खण्डमा तपाईले आफ्नो जीवनकालमा श्रेष्ठ सफलता प्राप्त गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईलाई धनु लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी दिएँ। आशा छ तपाईले आजको यो बसाइमा धनु लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी प्राप्त गर्नुभएको छ र भोलिका दिनमा पनि मैले तपाईलाई क्रमशः ज्योतिषसँग सम्बन्धित जानकारी प्रदान गर्ने नै छु। यदि मैले तपाईलाई दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईले लाइक गर्नुहुनेछ र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।